Everyone, it's your boy Mr. Rambo. Day 4 अनि भ्लग नम्बर 4 है त। आज चाहिँ भर्खरै म कलेजबाट आएको, अहिले चाहिँ 11:13 भयो है, हेर्न सक्नुहुन्छ 11 बजेर 13 मिनट भयो। अनि बिहान रनिङ जान पाइँदैन नि त, बिहान कलेज हुन्छ नि त, त्यसैले अब म कलेजबाट भर्खरै आयो, कलेजमा खाजा खाइसकेको थियो, अहिले भोक पनि लागेको छैन। अब कलेजतिर के अरे अब माथि जान्छु, रनिङ जान्छु, अनि तपाईँलाई त्यतै भेट्छु है त। ल, अनि कतिजना के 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 प्रश्न सोधिरहेको थियो त्यसको पनि म उत्तर दिन्छु। सब्सक्राइब चाहिँ गरिहालौँ है। अहिले टाइम भएको छ, तपाईँले देखाउँछु, टाइम देखाइदिन्छु है त। टाइम चाहिँ 11:14।
अनि गाइज म चाहिँ मेथाङबाट आउनु जान लागेको, पर्स्याङबाट होइन, लबडाँडा आयो, लबडाँडाबाट जान लाग्यो। अहिले 12 बज्न लागेको छ, एकदम घाम चर्केको छ, घाम यस्तो चर्कियो, अनि काँचो रगतको बास्ना पनि आइरहेको मुखबाट, त्यो पनि म हानिरहेको छु। हेरौँ, फाइनल्ली गाइज म आइसकेँ। म जहाँ आउँछु भनेको चाहिँ त्यहाँसम्म आइसकेँ। अहिले चाहिँ 11 बजेर 55 मिनट भइसकेको छ। अब के हुन्छ हेरौँ है त। थाक्यो कि लास्टै, आज जस्तो ट्रेनिङ कहिले भएन, धेरै पछि भएर नि होला। ज्वरो आयो, पानी ल्याइएको छैन यार, अनि पानी पनि छैन, अर्को कुरा पानी छैन, अर्को कुरा म खाना नखाइकन आएको, कलेजमा जे खाएँ खाएँ होइन, त्यहाँपछि केही पनि खाएन। 10 बजीतिर खाएर आएको खाना त कलेजकोबाटै। त्यही पनि के अझसम्म त पेट घट्न पर्ने, पेट नि घट्न त घट्यो, तर वाइल्ड घाम के टाउको फुट्ला जस्तो भयो। अनि चाहिँ मैले किन बेलुकी भ्लग गरिनँ भन्दाखेरि बेलुकी बेलुकी हुन्छ नि, अब बेलुकी बनाउनु पर्ने खास भ्लग त, तर किन भएन भन्दाखेरि अब केटाहरू भर्खर भर्खरै रनिङ गर्न लाग्यो, अनि तिनीहरूसँग कुरै मिल्दैन क्या, रनिङ गर्ने तरिकै मिल्दैन नि त। त्योहरूलाई बेलुकीहरू गराउँछु म, बिहान भाग्छु होइन, बानी पर्छ नि त। अनि बानी परेपछि जस्तो हामी र्यालीमा गए पनि, जस्तो घाम परे पनि सकिन्छ नि त भाग्न, यो प्लस पोइन्ट हुन्छ। अनि घाममा भाग्ने भने चाहिँ हुन्छ नि, हामी सहनशक्ति बढी हुन्छ क्या, जस्तो घाममा पनि भाग्न सकिन्छ क्या। त्यो भएर अहिले भएको टाइमिङ नै मिल्दै मिल्दैन, बिहान कलेज जानु पऱ्यो, कलेजबाट घर आइन्छ त 10 बजे आइन्छ, 10:30 बजीतिर आइन्छ, अनि खानासाना खाने, अनि टाइमिङ मिल्दै मिल्दैन। अब बिहान छोड्नु भएन नि त, बिहान कलेज जानु पऱ्यो, पढ्नु पनि पऱ्यो नि त। त्यसैले अहिले आएको। अनि म लब्ली डाँडाबाट मेथलाङ आएर यो मेरो फेभरेट ठाउँ हो कि, हेर्न सक्नुहुन्छ तपाईँले यो है नि, यो मेरो एकदम फेभरेट ठाउँ हो क्या, यहाँ म सधैँ आइराखेको हुन्छु। यो मेरो एकदम बस्ने ठाउँ पनि, एकदम यहाँ तल पनि बस्ने ठाउँ छ नि, एकदम मेरो बवाल ठाउँ हो क्या यो ठाउँ भनेको, अब फेभरेट प्लेस भनौँ न। त्यही भएर यहाँ म नआई छोड्दिनँ। अहिले चाहिँ म चाहिँ वहाँ गएको थिएँ, म चाहिँ तलबाट मेथलाङबाट के अरे तल लब्ली डाँडाबाट आएँ होइन, अनि आएर उहाँ माथि छ नि मेथलाङ माथि हो क्या, मेथलाङ पुगेर अनि तल आएर 320 मिटर छ, यहाँ 15 सेट लाएँ, अनि एकदम थाकेर बसेँ। अब तपाईँलाई म अहिले भेट्छु है त, अलि थाक्यो क्या।
अनि गाइज अब के कुरा गर्ने होइन, म आइसकेँ। तर यहाँ तिम्रो तलपट्टि जङ्गल जस्तो छ कि, डर लाग्यो क्या यतापट्टि, हेर न पुरा जङ्गल जङ्गल छ। अहिले त 12 बजी छ होइन, 12 बजेर 5 मिनट भएछ। अनि चाहिँ मैले जस्ट यसो स्ट्रेचिङ गरेँ, भर्खरै चाहिँ आएर यसो फ्रेस भएँ। फ्रेस भयो भन्दा पनि हुन्छ नि, हामी चाहिँ अनि ज्यान तन्काएँ, अनि अहिले यसो घर जान लागेको। अनि कुरा के भन्दाखेरि अर्को कुरा के, मलाई कतिले सोधेको थियो कि इन्डियन आर्मीको फिक्स नोटिस भनेर होइन, यस्तो हुन्छ क्या फिक्स नोटिस भन्नाले होइन, रिलेसनको भर्तीको चाहिँ फिक्स हो, डिसेम्बर 9 मा फिक्स नोटिस हो होइन। त्यो तपाईँको बाबा र दाइ लाउरे भएको छ, त्यो के गर्नु पर्दैन। अनि तपाईँको कार्ड अब कार्ड छ होला, बाबा दाइले बनाइदिनुपर्छ होला, तपाईँको दाइले र बाबाले त्यो त्यसको भए पनि पुग्छ। अनि अहिले चाहिँ म एक्लै छु होइन, तर नि केही भएको छैन होइन, एक्लै के अरे एक्लै भनौँ न होइन, एक्लै आएको रनिङ पनि केटाहरू कोही भएन कि, अब 12 बजे को भाग्न आउँछ त नि होइन, साइको साइको मान्छे मात्र भए आउने, म त साइको, त्यही भएर एकदम गाह्रो भइरहेको छ। घाम सिधै मुखमा परेको छ, आँखाले पसिनाले आँखा भिज्यो कि त्यहाँ होइन। अनि मेरो भ्लग हाल्ने टाइम चाहिँ 8 बजे थियो नि त होइन, अब चाहिँ के अरे 8 बजे भयो सारेर मैले
11 बजे बनाइदिएँ कि, अबबाट म 11 बजे हाल्छु, बिहान 11 बजे। आजको भ्लग भोलि हाल्छु, भोलिको पर्सि हाल्छु कि, त्यसरी गर्नु पऱ्यो। अनि भोलि पनि भ्लग आउँदैन होला। अब भोलि म गोर्खा जानेछु भन्ने कुरा थियो। गोर्खा हुन्छ नि, मनाको दर्शन गरौँ भनेर गोर्खा जाने भनेको होइन। अनि चाहिँ यो कोही हिँड्दो रहेछ यार अहिले त होइन। अनि केटाहरूले भन्थ्यो कि के अरे ग्रान्ड फादरको बाबा लाउरे हुनुहुन्छ, अनि ग्रान्ड पाकोबाट के गर्नु मिल्छ मिल्दैन, रिलेसनमा देखाउनु मिल्छ मिल्दैन भन्नुभएको थियो। मिल्दैन है, तपाईँको आफ्नै रगतको नाता हुनुपर्छ, त्यही पनि तपाईँको दाइ र तपाईँको बाबा, अरूले पाउँदैन है, अरूको त्यस्तो गर्दैन। अनि के चाहिँ अचम्मको कुरा देखेँ, एकदम थाकिया के होइन। त्यही भएर अब कुरा गरौँ, के कुरा गरौँ भन्दाखेरि चाहिँ भ्लग नआएको भन्ने कुरा थियो। भ्लगमा आउँछ, डेली आउँछ, तर आजको भ्लगमा के कुरा गरौँ। भ्यूहरू हेर्नुहोस् न, यस्तो बवाल भ्यू छ, यस्तो बवाल। मेथलाङको बाटो त बवाल छ कि जे भने पनि। म उति मेरो ठाउँ चाहिँ उता हो, त्यहाँ बसिरहने ठाउँ मेरो परसम्म छ, ऊ उता परसम्म छ, टक्क 320 मिटर छ, त्यही हान्ने हो। अनि अब त आजको लागि यति नै गरौँ होइन। अब केही कुरा भए म तपाईँहरूलाई बेलुकी पनि रनिङ सनिङ केही कुरा भयो भने तपाईँलाई यही भिडियोमा छोडिदिन्छु होइन। यो भिडियो म आजै हालिदिन्छु, अब हालिदिइहाल्छु घर गएर। केटाहरूले हिजो भ्लग नहालेको किन भ्लग आएन भनिरहेको थियो। अनि कलेजमा पनि दुई तिनवटा भाइहरू के अरे दाइ च्यानल सब्सक्राइब गरेको छु भनेको थियो कि, एकदम खुसी लागेको। तपाईँ मिस्टर ऱ्याम्बो होइन भनेको थियो, एकदम खुसी लागेको थियो। हेर न कस्तो बबाल रुख छ, अनि यहाँबाट नाकको थान छ कि। यहाँ म सधैँ भगवान्सँग प्रार्थना गरेर जान्छु कि, यहाँ तिनवटा भगवान्सँग प्रार्थना गरेर जान्छु, बबाल लाग्छ क्या आफूलाई नि होइन। यसो यसो गर्दा गर्दा दुखिसक्यो, समात्दा यो हात समात्छु है। अनि चाहिँ हात दुखेको के गरौँ कि। अनि कुरा गरौँ, के को कुरा गरौँ केटा, तर यति कुरा अघि होइन, स्टामिना कसरी बढाउने भन्ने कुरा नि आइरहेको थियो। स्टामिना बढाउनको लागि चाहिँ तपाईँहरूले एउटा म तपाईँलाई एउटा भिडियो देखाउँछु होइन, यो भिडियो सुन्नुहोस् है त। म घर गएर भिडियोसँग बनाएर आउँछु, त्यही भिडियो तपाईँलाई हालिदिन्छु है त। यो भिडियो यहाँ पछिको भिडियो हेर्नु है त। ल बन्द गरौँ।
Why you sounding so low? क्या हो बेटा? ए राहुल।
म चाहिँ घर फर्किनु लाग्यो, धेरै भइसक्यो नि त यार, भोक पनि लाग्यो। 11:11मा म माथि आएको थिएँ, अहिले त धेरै भइसक्यो, 12:30 हुनेछ क्या। माथि आउनु टाइम लाग्दैन कि, 12-15 मिनटमा आइन्छ। र अपहिल छ नि त, अनि 2-3 किलोमिटर 3 किलोमिटर जति थियो कि, 3200 थियो। त्यसैले अनि म भाग्न लागेको त गाइज कम्तीमा पनि धेरै नै भयो क्या, एक वर्ष पुग्नु लाग्यो होला। तर बिच बिचमा छोडिन्थ्यो नि त, रनिङ गर्ने छोडिदिने, दसैँ तिहार आउँछ छोडिदिने होइन, केटाहरू जाऊँ कहीँ जाऊँ भने जाने होइन, रनिङ नआउने त्यस्तो यस्तो गरेर। तर कन्टिन्युटी त मैले राम्रोसँग कन्टिन्युटी दिएँ होइन। अनि सिलेक्सन पनि आइसक्यो नि त अब, त्यसैले म आएको, म एक्लै आएको। अरू त के भन्नु र खै, च्यानल सब्सक्राइब गरौँ। अब पहिलो फर्स्ट भिडियोमा 400 आएको थियो भ्युज, त्यसपछिको भिडियोमा 200 आयो, त्यसपछिको भिडियोमा पनि 200 आयो। केटाहरू पनि त्यो भिडियोमा राम्रो दिइरहेको थियो, रेस्पोन्स आउँदा थियो, तर यो भिडियोमा राम्रो आउँछ भन्ने मलाई आशा छ। अब चलाइदिन्छु नि त मैले यो भिडियो। अब चाहिँ घर फर्क्यौँ है, भोलि राम्रो भिडियो बनाएर हाल्छु क्या म अबबाट। यस्तो भ्लग राम्रोसँग भएकै छैन, कोही बेला अलि बसेर मैले गफ गर्ने पाएन, अहिले 12 बजिहाल्यो, जङ्गल जङ्गल त्यहाँ डर लाग्छ नि भयो क्या। केटाहरू भएको पनि टक्क बसेर गफ हानेको। एउटा तपाईँलाई फिफ्थ भ्लग चाहिँ के आउँछ भन्दाखेरि चाहिँ पर्सिको भ्लगमा चाहिँ के आउँछ भने चाहिँ मेरो रियल स्टोरी आउँछ हुन्छ नि। म मेरो कहानी के लाउरे कसरी लाउरे बन्न इच्छुक भएँ होइन, रनिङ कहिलेबाट सुरु गरेँ, यो कुरा, अनि कोबाट लाउरे बन्न मन लाग्यो, यस्तो कुराहरू हुन्छ नि सब म त्यसैमा भन्छु। अनि यस्तो रनिङको पीडाहरू हुन्छ नि, मेरो लाइफमा घटेको कतिचोटि भर्तीमा फालिँदै होइन, भर्ती कस्तो भयो सब कुरा अनि त्यसैमा भन्छु। यो भ्लगलाई चाहिँ माया गरिदिउँ है, गफ सुन्ने त हो नि भ्लग भनेको, गफ गर्ने हो, अनि भिडियो अब के के गरेँ भने देखाउने हो, त्यही त हो नि भ्लग भनेको। तर अबबाट राम्रो राम्रो सर्ट सर्ट क्लिप हाल्छु, टक्क छोटो छोटो मिठो मिठो हाल्छु कि राम्रो राम्रो क्लिप हाल्छु। अहिलेलाई बाई बाई है।
So much for watching my video. Subscribe नगरेको सब्सक्राइब गरिदिउँ। Thank you so much, bye bye, love you all. Subscribe गर न यार।